हेलो, नमस्ते, हजुरहरूलाई स्वागत छ हाम्रो च्यानल श्रिया रिया फनमा। आज फेरि म हजुरहरूमाझ आइसकेको छु एउटा नयाँ भिडियो लिएर, एउटा नयाँ भ्लग लिएर। आशा छ कि हजुरहरूले मन पराइदिनुहुन्छ। लाइक अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। नयाँ नयाँ भ्लग्स, भिडियोज, च्यालेन्जेसहरू आइरहेको छ, प्लिज गएर सब्सक्राइब हानिदिनु होला। आजको भिडियो म स्टार्ट गर्दैछु बिहान बिहानदेखि, किनभने आज हामी एकछिन बाहिर जाँदैछौँ एउटा स्पेसल प्रोग्राम एटेन्ड गर्नको लागि, जुन चाहिँ हामीलाई मौका दिनुभएको छ हाम्रो इजरायलमा रहनुभएको श्री सत्य साई सेन्टर इजरायलकी अध्यक्ष श्री नेहा मन्जु गुरुङ आन्टी। हाम्रो चाहिँ उहाँ आन्टी हो, किनभने उहाँ चाहिँ मम्मीको एकदम बेस्ट फ्रेन्ड, दुःख सुखको साथी, एकदम जहिले मिल्ने, उहाँहरू चाहिँ एकदमै बेस्ट, एकदम मिल्ने साथी। अनि त्यसैले उहाँले हामीलाई यो प्रोग्राममा उहाँको बिहाफमा उपस्थित हुनको लागि हामीलाई मौका दिनुभएको छ। नेहा आन्टीलाई धेरै धेरै thank you, thank you so much. अब हामी कहाँ जाँदैछौँ त, के प्रोग्रामको लागि जाँदैछौँ, कुन ठाउँमा जाँदैछौँ चाहिँ हामी देखाउँदै जान्छौँ। हामी हजुरहरूलाई भन्दै जानेछौँ, हजुरहरूसँग कनेक्ट हुँदै जानेछौँ।
यहाँ चाहिँ हाम्रो चेरी चाहिँ के भने कि नजानु, अब जानै पर्यो।
चेरीलाई एकदमै टेन्सन पर्छ हामी बाहिर निक्लिँदा फेरि।
यहाँ दुईजना
चेरी, हामी आइहाल्छौँ ल, हस् त ल।
हेलो, यहाँ चाहिँ म पनि छु। Good morning.
जाडोमा हामी चाहिँ रेडी भइसक्यौँ, अब जान लागेको।
हामी वहीँ भेट्छौँ होइन प्रोग्राममा,
हामी भेट्दै कुरा गर्दै अब हेरौँ कहाँ जाँदैछौँ, हजुरहरूलाई भन्ने नै छौँ।
रमाइलो गर्छौँ। हस् त, bye.
Okay, now we are here at our destination, City Square Mall. हामी चाहिँ एउटा सानो प्रोग्रामको लागि आएको। हामी चाहिँ यहाँ नवधौलागिरी सहकारीको 17औं वार्षिक साधारण सभामा उपस्थित हुनको लागि आएको छौँ। अब हामी माथि जान्छौँ, हेरौँ त्यहाँ के के छ आजको प्रोग्राम, हामी हजुरहरूलाई देखाउने नै छौँ। रिया, हामी कति तल्लामा जाँदैछौँ?
11 तल्ला माथि।
11। यहाँ हेर, हामी चाहिँ यहाँ स्वागतम 17औं वार्षिक साधारण सभामा आइसकेको छौँ। ए हजुर,
म्यामको नाम त म्यामको नाम के छ? सनी, म्यामको नाम के छ? मन्जु म्यामको, प्रिया मन्जु म्याम के बाहिर हुनुहुन्छ? मन्जु गुरुङ। हुन्छ, हस्ते गरिदिँदा हुन्छ। सर नमस्ते।
लिन जुनले पनि कति थोरै लेखी त, दुईजना भयो त। Riya is having tea. ल रिया, अब ब्रेकफास्ट गरिहाल।
Tea, biscuit.
Tea and biscuit. Riya is having breakfast. Okay, अब प्रोग्राम अहिले स्टार्ट भएको रहेनछ।
हुनु के गर्ने, इन्जोय भइरहेछ।
अब यहाँ हामी प्रोग्राम स्टार्ट हुनको लागि वेट गरिरहेछौँ, अब स्टार्ट हुन्छ होला। अनि त्यसैले अहिले एकछिन टी चिया खाइरहेछौँ। अब
यहाँ चाहिँ बुनुला म।
फर्दर के के प्रोग्राम हुन्छ हामी हजुरहरूलाई देखाउँदै जानेछौँ।
शुभ बिहानी सहित नमस्कार गर्दै कार्यक्रम सञ्चालन गर्ने अनुमति माग्दछु।
अब चाहिँ यहाँ आसन ग्रहणको कार्यक्रम सुरु हुँदैछ। हो कि भोलि स्याटरडे भएको।
कार्यक्रमलाई अगाडि बढाउने क्रममा कार्यक्रमको यस नौ धौलागिरी बचत तथा ऋण सहकारी संस्थाको 17औं वार्षिक साधारण सभाको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन यस संस्थाका अध्यक्ष श्री सन्तोष अधिकारीजीलाई मञ्चमा आएर हार्दिक अनुरोध गर्दछु। यस्तै हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै प्रमुख अतिथिमा मनाङ एयरका सञ्चालक तथा रमादा इन्टरनेसनल होटलका सञ्चालक निवर्तमान कुमारी ब्याङ्कका सञ्चालक श्री कृष्ण प्रसाद गेवालीलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै खादा र माला, खादा र ब्याज लगाइदिन हुन कर्मचारीहरूलाई हार्दिक अनुरोध गर्दछु र आसन ग्रहणकै क्रममा अतिथिको आसन गरिदिनु हुन ग्रिन सिटी हस्पिटलका सञ्चालक तथा यस संस्थाका शेयर सदस्य श्री लोकबहादुर टन्डनज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसपछि म हाम्रो सञ्चालक समितिको सदस्यहरूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यस संस्थाका उपाध्यक्ष श्री सरस्वती गौतम गेवालीजीलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो संस्थाका कोषाध्यक्ष हाल बिरामी हुनुहुन्छ, उहाँको उपस्थिति सायद हुँदैन। अब उहाँलाई चाहिँ स्वास्थ्य लाभको कामना पनि यसै मञ्चबाट चाहिँ गर्दछु। यस्तै हाम्रो संस्थाका अर्का सञ्चालक पनि बिरामी नै हुनुहुन्छ, उहाँलाई युवबहादुर मल्लजी, उहाँलाई पनि मेरो तर्फबाट तथा संस्थाको तर्फबाट पनि स्वास्थ्य लाभको कामना गर्दै उहाँ पनि उपस्थित हुन नसक्ने जानकारी गराउँदछु। त्यस्तै यस संस्थाका सञ्चालक श्री प्रेम कुमारी घरतीजीलाई पनि अगाडिको रोमा आएर आसन, अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै सिलसिलामा यस संस्थाका लेखा सुपरिवेक्षण समिति संयोजक श्री कृष्ण हरि बरालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै लेखा सुपरिवेक्षण समिति सदस्य श्री बिन्दु गौतमज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनुहोस् बिन्दु म्याम, अगाडि मञ्चमै आइदिनुहोस्। त्यस्तै लेखा सुपरिवेक्षण समिति सदस्य श्री चोलाकान्त पौडेलजीलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अगाडि मञ्चमै आइदिनुहोस्। अगाडि बढाउने क्रममा यस संस्थाका सल्लाहकार तथा क्यालिबर सुजका सञ्चालक र यस संस्थाका सल्लाहकार कालिदास गौतमलाई पनि अगाडि आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्ष उपसमिति संयोजक श्री ध्रुवहरि गेवालीजीलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस संस्थालाई यहाँसम्म ल्याइ पुर्याउन उल्लेख्य योगदान गर्नुहुने यस संस्थाका पूर्व अध्यक्ष श्री भीम पूर्व अध्यक्ष उपसमिति सदस्य श्री भीमबहादुर सापकोटाज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस संस्थाकी निवर्तमान सचिव तथा सामुदायिक रेडियो प्रसारण सङ्घकी अध्यक्ष उपाध्यक्ष श्री खेम कुमारी पोखरेल दिपुलाई पनि अगाडिको रूपमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यस्तै यस संस्थालाई आर्थिक दायित्वमा चाहिँ लेखा परीक्षण गर्नुहुने हाम्रो अडिटर श्री राजकुमार पौडेलजीलाई पनि मञ्चमा आइ अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु राजकुमार पौडेल सरलाई। त्यस्तै आसन ग्रहणकै क्रममा अब ऋण उपसमितिको संयोजक श्री यादव हरि ज्ञवाली हाम्रो कोषाध्यक्ष हो, उहाँ त बिरामी हुनुहुन्छ, अघि नै जानकारी गराएँ। त्यस्तै ऋण उपसमितिको संयोजक भीम कुमार श्रेष्ठ पनि आउँछु भन्नुहुन्थ्यो, आउनुहुन्छ होला, आइसकेपछि उहाँलाई पनि आसन ग्रहण गराउने नै छु। अब आसन ग्रहणकै सिलसिलामा शिक्षा उपसमिति संयोजक श्री इन्द्र कमल मल्लजीलाई पनि अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस संस्थाका प्रमुख कार्यकारी अधिकृत श्री सुदर्शन अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र उपस्थित आमन्त्रित सबै महानुभावहरू तथा सम्पूर्ण सेयर सदस्यज्यूहरू, कर्मचारीहरू सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउँछु र यस कार्यक्रमको स्वागत मन्तव्य गरिदिनु हुन यस संस्थाकी उपाध्यक्ष श्री सरस्वती गौतम ज्ञवालीलाई मञ्चमा पोडियममा आउनको लागि हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण हार्दिक नमस्कार। यस नवधौलागिरी बचत तथा ऋण सहकारी संस्थाको 17औं वार्षिक साधारण सभामा सभाको अध्यक्षता ग्रहण गरिरहनुभएका यस संस्थाका अध्यक्ष श्री सन्तोष अधिकारीज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथिको आतिथ्यता ग्रहण गर्नुहुने मनाङ एयरका डाइरेक्टर, होटल रमादा इन्कोरका डाइरेक्टर तथा कुमारी ब्याङ्कका पूर्व सञ्चालक श्री कृष्ण प्रसाद ज्ञवालीज्यू, विशेष अतिथि कुमारी ब्याङ्क लिमिटेडका सञ्चालक श्री महेश प्रसाद पोखरेलज्यूलाई हामी आमन्त्रण गरेका थियौँ, तर उहाँ अनुपस्थित हुनुभयो। उहाँलाई सम्झिन चाहे। अतिथिज्यूहरूमा यस संस्थाका पूर्व अध्यक्षहरू श्री भीमबहादुर सापकोटाज्यू, श्री युवराज पङ्गेनीज्यू, श्री ध्रुवहरि ज्ञवालीज्यू, त्यसै गरी सञ्चालक समितिका सचिव श्री हरिप्रसाद शर्माज्यू, कोषाध्यक्ष श्री यादव हरि ज्ञवालीज्यू जो अस्वस्थताका कारण आज यहाँ उपस्थित हुनुभएको छैन, उहाँलाई हामी धेरै मिस गरिरहेका छौँ। त्यसै गरी युवबहादुर मल्लज्यू पनि अस्वस्थताका कारण यो गरिमामय सभामा उपस्थित हुन सक्नुभएको छैन, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ। संस्थामा कार्यरत जसले यो संस्थालाई अहोरात्र खटेर यो संस्थाको प्रगतिमा आफ्नो अमूल्य समय खर्चिनु भएको छ, प्यारा कर्मचारी वर्गहरू संस्थाको 17औं वार्षिक साधारण सभामा आफ्नो अमूल्य समय दिई उपस्थित हुनुभएकोमा म यस सञ्चालक समितिको उपाध्यक्ष सरस्वती गौतम ज्ञवालीको व्यक्तिगत तर्फबाट तथा सञ्चालक समितिको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु।
धन्यवाद प्रथम अतिथि तथा अध्यक्ष अतिथि सम्पूर्णमा। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा पेश गरिदिनु हुन यस संस्थाका अध्यक्ष श्री सन्तोष अधिकारीज्यूलाई पोडियममा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
17औं वार्षिक साधारण सभामा सञ्चालक समितिको तर्फबाट प्रस्तुत प्रतिवेदन। सर्वप्रथम यस संस्थाको गरिमामय 17औं वार्षिक साधारण सभामा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, सङ्घ संस्थाका पदाधिकारी तथा सल्लाहकारज्यूहरू, पत्रकार साथीहरू, सेयर सदस्यज्यूहरू, संस्थामा कार्यरत कर्मचारीहरू लगायत उपस्थित सम्पूर्ण शुभचिन्तकहरूमा संस्थाको सञ्चालक समितिको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। अभावलाई समेत यस संस्थाले सहजै व्यवस्थापन गरी लक्ष्य हासिल हुन नसके तापनि विशेष विषम परिस्थितिमा उत्साहजनक कार्य व्यवस्थापन गरी स्थायित्व प्रदान गर्न सफल रहेको छ। जस्तो सुकै परिस्थितिमा पनि संस्थाले निरन्तर रूपमा आफ्नो सेयर सदस्यहरूलाई संस्थाबाट आवश्यकता अनुसारको सेवाहरू निक्षेप सङ्कलन तथा भुक्तानी गर्दा लगानी, मोबाइल ब्याङ्किङ, वित्तपोषण कारोबारहरू लगायतका सहकारी क्षेत्रबाट हुने सम्पूर्ण सेवा प्रदान भइरहेको छ। नियमनकारी निकायले जारी गरेको नीति, नियम, निर्देशन तथा सुझाव पालना गर्दै सो नियममा समेत रही सेयर सदस्य, सञ्चालक समिति, लेखा समिति र अन्य निकायबाट प्राप्त निर्देशन र सुझावहरूलाई सकारात्मक रूपमा लिई दक्ष कर्मचारीहरू मार्फत संस्थालाई सहकारी क्षेत्रमा एक विश्वसनीय र उत्कृष्ट सहकारी संस्थाको रूपमा स्थापित गर्न कार्य आगामी दिनमा समेत निरन्तर गर्दै लगिनेछ। देशको अर्थतन्त्रको मेरुदण्डको रूपमा तेस्रो स्थान ओगटेको सहकारी क्षेत्रले सहकारीमा मूलभूत सिद्धान्त पारदर्शिता, सुशासन, नैतिकता, जवाबदेहिता, निस्वार्थ तथा सामूहिक सद्भाव, सहयोग, समानता, स्वावलम्बन, स्वतन्त्रता, लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गरी कारोबार सञ्चालन गरी सेवा प्रदान गरी संस्थाको गरिमामा कुनै कमी आउने छैन र हालको विद्यमान सहकारीका यस विषम परिस्थितिमा समेत संस्थाले सेवा सुचारू, नियमित भुक्तानी तथा लगानी गरिरहेको छ र आगामी दिनमा अझै सजग भई संस्थाको निरन्तर अगाडि बढ्ने भन्नेमा विश्वस्त छौँ।
तथा रमदा इन्टरनेसनल होटलका सञ्चालक श्री शान्ति रमन पङ्गेलजी हामीमा उपस्थित हुनुभएको छ। उहाँलाई अगाडि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आउनु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा मन्तव्यकै कार्यक्रम छ। यसमा चाहिँ मन्तव्यको क्रममा सेयर सदस्यको, यस संस्थाको सेयर सदस्यको तर्फबाट मन्तव्य दिइदिनु हुन यस संस्थाकी निवर्तमान सचिव श्री खेमकुमारी पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु हुन हार्दिक।
धेरै धेरै धन्यवाद संस्थाका कोषाध्यक्ष आदरणीय श्री मुख्य सचिव श्री हरि गौतमज्यूलाई। र कार्यक्रमको शुभारम्भमै संस्थाका कोषाध्यक्षज्यू अलिकति अस्वस्थ भएर हामी माझ हुनुहुन्न, उहाँको म स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। त्यस्तै गरी संस्थाका सदस्य युगबहादुर मल्लजीको पनि अलिकति अस्वस्थताका कारण उपस्थित हुन नसक्नु भएको भन्ने सुनेको छु। म उहाँहरू दुवैजनाको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। नारी पुरुष हाराहारी हामी सबै बराबरी, नारी पुरुष हाराहारी हामी सबै बराबरी, हामी सबै अटाउने साझा घर हो सहकारी, हामी सबै अटाउने साझा घर हो सहकारी। त्यही भएर यो साझा घरमा अटाएका, यो सुन्दर फुलबारीमा अटाएका आज यो 17औं साधारण सभा मनाउन गइरहेका छौँ। हामीले यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्छु। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अध्यक्षज्यू, त्यसै गरी सल्लाहकारज्यू अनि निवर्तमान अध्यक्षज्यू, सञ्चालकज्यूहरू, त्यस्तै गरी विभिन्न समितिका संयोजकज्यू, सदस्यज्यूहरू लगायत यो संस्थालाई यहाँसम्म ल्याउन अहोरात्र खट्नुभएका सम्पूर्ण कर्मचारी साथीहरू र यो कार्यक्रमलाई सफल, सुन्दर, भव्य, सभ्य बनाउन उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण सदस्य महानुभावज्यूहरूलाई फेरि पनि म हार्दिक स्वागत अनि अभिवादन गर्दछु। स्वीकार्नुहोला। नवधौलागिरी बचत तथा ऋण सहकारी संस्थाको 17औं वार्षिक साधारण सभा मनाउन गइरहेका छौँ। साँच्चै भन्नुपर्दा यो सहकारी अब परिपक्व भइसकेको छ। 17 वर्ष भनेको एउटा किशोर अवस्थामा छ भन्नुपर्छ। आज हामीले यो साधारण सभा मनाइरहँदाखेरि आजसम्म हामीले गरेका कामहरू र भोलि आउने हाम्रा योजनाहरूको विषयमा हामी प्रष्ट खाका कोरेर चाहिँ अगाडि बढ्यौँ भने पक्कै पनि सफल हुन्छौँ भन्ने मलाई लाग्छ।
हामीले यस उसमा चाहिँ वर्षभरि यस संस्थामा वर्षभरि कार्य गरेको आधारको उसमा चाहिँ उत्कृष्ट बचततर्फ चाहिँ कारोबार गर्ने we kids pre स्कुलका फाउन्डर प्रिन्सिपल गीता शर्मा सापकोटालाई चाहिँ अगाडि आइदिन अनुरोध गर्छु। यस्तै सम्मान गरिदिनु हुन यस प्रमुख अतिथि अध्यक्षबाट र कार्यकारी प्रमुखलाई अगाडि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उत्कृष्ट बचत तथा कारोबार गर्ने गीता शर्मा सापकोटाजीलाई सम्मान गर्न गइरहेको छ। तालीले चाहिँ गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै अब हामीले चाहिँ ऋणतर्फ वर्षको उत्कृष्ट कारोबार गर्ने पवन डङ्गोलजीलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। पवन डङ्गोल, उहाँको अनुपस्थितिमा उहाँको म्यामलाई चाहिँ अगाडि आई सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रोशनी पौड्यालजीलाई अगाडि आइदिनु गर्दछु। उहाँ पनि आउनुभएको छैन, उहाँको आमालाई देखिरहेको छु, उहाँलाई अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म्याम जमुना पौडेल म्यामलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हुनुभन्दा पहिला पनि मेरो आफ्नै अफिस छ, मेरो चाहिँ कन्सल्टेन्सी चलाइरहेको छु। मेरो अफिसमा 26-27 जना स्टाफ हुनुहुन्छ। मैले उहाँको स्यालेरीको लागि र अफिस भाडाको लागि मैले यही संस्थामा आजको दिन पनि मैले डिपोजिट गर्दै आइरहेको छु। मेरो बच्चाको केही सेभिङ छ भने मैले यही संस्थामा राखिरहेको छु। मेरो आफ्नो केही सेभिङ छ भने मैले यही संस्थामा राखिरहेको छु। मैले लामो समयदेखि तपाईँको यहाँबाट लोन लिएर मैले कारोबार गरिरहेको थिएँ भने जब म अध्यक्ष भएँ, अहिलेको सिचुएसनमा संस्था चाहिँ बिग्रिनुको पछाडि भनेको सञ्चालकमा बसेर पैसाको अघि हाम्रो कृष्ण दाइले भनिसक्नु भएको छ, सञ्चालकमा बस्ने पैसालाई चाहिँ पर्सनल युटिलाइज गर्ने, पर्सनल युज गर्ने र यो फ्रीमा आएको पैसा हो भन्ने सम्झिँदाखेरिमा संस्था बिग्रेको जस्तो मैले अनुभव गरेर मेरो आफ्नो लोन पनि मैले सेटल गरेर पछि हामी अगाडि बढेका छौँ। सञ्चालकमा बस्ने हामीले जति सपोर्ट गरेका छौँ, हजुरहरूकोबाट पनि हामी त्यतिकै सपोर्टको अपेक्षा गरेका छौँ। र सबभन्दा ठुलो कुरा चाहिँ अघि सहकारी भनेको सहकारी पनि हो, डिपोजिट पनि गर्ने, ऋण पनि लिने हो। ऋण लिने साथीहरूले पनि यो पब्लिकको पैसा हो, यो पब्लिकको पैसालाई भोलि कोही जिम्मेवारी छ, मेरो कारणले गर्दा कसैलाई दोष पर्छ भन्ने खालको अनुभव गरी आफूले लिएको लोन किस्ता ब्याज चाहिँ टाइममा तिर्नु म सम्पूर्ण यहाँ उपस्थित हुने साथीहरूलाई पनि म अनुरोध गर्छु र उपस्थितिको लागि सबैलाई धन्यवाद। विशेष टाइम दिएर उपस्थित हुने हाम्रो पूर्व अध्यक्ष अतिथिज्यूहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय सहकारी।
खाऊ रिया। ल रिया, यस्तो छ गेटअप। यहाँ हेर्दै रिया।
अब घर जान आँटे।
सिटी स्क्वायर मल हो यो चाहिँ। म पनि छु यहाँ। अबि झन्डै लडेको यार। अब घरतिर फर्किँदै आजको प्रोग्राम रमाइलो भयो, यस्तै भयो। अब हामी पक्रियो। ल अब बाई भन्दैन।
Thank you for watching our video.